अहिले मगर सङ्घ भनेर भन्छौँ, 44 वर्ष पुगिसकेको अवस्था छ। त्यसकारण यहाँहरू सबैजना आफ्नो ठाउँ र तबकाबाट मगरको आवाज बुलन्द पार्दै हुनुहुन्छ र अझ यो आगामी दिनहरूमा सशक्त पार्नको लागि तपाईँको एकदमै अहम भूमिका रहनेछ भन्ने नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिको यो ठहर छ। सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, अलिकता हल्ला बढी भए जस्तो छ, त्यसकारण अब हामी ढिलो नगरिकन छिटोभन्दा छिटो यो कार्यक्रमलाई सञ्चालन गर्न जाँदैछौँ।
नेपाल मगर सङ्घको चाहिँ आज 44औँ स्थापना दिवस चाहिँ हामी यो सिद्धार्थ सहकारी संस्थाको हलमा चाहिँ मनाइरहेका छौँ। नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति सुर्खेतको आयोजनामा उक्त कार्यक्रममा चाहिँ हाम्रो सुर्खेत जिल्लाभरिबाट पाल्नुभएका भाइ बहिनीहरू मगर समुदायकाहरूलाई चाहिँ यसरी भव्य र सभ्य रूपमा मनाइरहेका छौँ।
विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै बधाई र उहाँहरूको आगामी दिनहरूको लागि धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
ल
यहाँ यसो हेर्दाखेरि धेरै सुन्ने र भन्ने भन्दा पनि आजको यस कार्यक्रममा हेर्ने जस्तो लागिरहेको छ, किनभने गर्मी पनि धेरै भइरहेको छ। सांस्कृतिक कार्यक्रम हुँदाखेरि अलिकति आकर्षण बढेको र
खै एकैछिनमा निस्क्यो है,
त्यहाँ भनाइहरू र भाषणहरू गर्दाखेरि मञ्चहरू पनि खाली भएको रहेको अवस्था देखिरहँदा धेरै कुराहरू यहाँ नराखिकन समय र परिस्थितिलाई हेर्दै म पनि थोरै कुराहरू मात्रै राख्न चाहन्छु।
ए खाली भइसकेछ त।
आज अघि नै मभन्दा पहिलाको वक्ताहरूले धेरै कुराहरू राखेर गइसक्नु भएको छ।
यता बस त बाबु।
त्यसमध्येमा हाम्रो हरि सरले पनि यहाँ धेरै कुराहरू राख्नु भएको थियो मगर सङ्घको विषयमा र धेरै ठाउँमा धेरै पालिकाहरूले छुट्टीहरू दिइरहेको अवस्था छ हाम्रो स्थापना दिवसमा, तर हाम्रो नगरपालिकामा किन छुट्टीहरू भएको छैन भनेर भनिसक्नु भएको छ। र यो हाम्रो वीरेन्द्रनगर नगरपालिकामा मात्र नभएर अन्य धेरै यस्ता पालिकाहरूमा बिदाहरू दिएको छैन। किन भन्दाखेरि हामीले र हाम्रो समुदाय धेरै जसो नेतृत्वमा नपुगेको कारणले पनि हो। जबसम्म नेतृत्वमा पुग्दैन तबसम्म कुनै पनि यस्ता ठुला ठुला निर्णयहरू गर्नुपर्ने कुराहरूमा हाम्रो नेतृत्व नगर्ने भएको कारणले गर्दाखेरि चुकिरहेको अवस्थाहरू छ। त्यही भएर म यहाँहरू सम्पूर्णलाई के भन्न चाहन्छु भने या त हामी नेतृत्वमा पुग्नु पर्यो, होइन भने हामीले जसलाई नेतृत्वमा पुग्नको लागि निर्णायक भूमिकाहरू।
जीवन सँगसँगै हाँसौँला, नलौ पिरिम छोडेर जाने भए। छोटो जीवन सँगसँगै हाँसौँला, नलौ पिरिम छोडेर जाने भए। पहिले पहिले त माया लाउ भन्दा घरकाले दिन्थेन रे, अहिले अहिले त जाली छन् सबै, चोखो मायै भेटिन्न रे। डोको बुने निगालो छोयाले ज्यानै खायो त्यो तिम्रो मायाले। डोको बुने निगालो छोयाले ज्यानै खायो त्यो तिम्रो मायाले।
म अब यो आज यस जुन सिद्धार्थ सहकारीको सभा कक्षमा म एउटा कुरा के भन्न चाहन्छु भने, हामी जति पनि नेपालमा भएका जातिहरू छन् त्यसमा जनजातिहरूमध्ये मगरहरू मगर जति पनि जनजातिहरू छन् त्यसमध्ये मगर जातिको एउटा गौरवान्वित इतिहास छ। जस्तै कुनै पनि क्षेत्रमा भन्नाले नेपाल आर्मीमा, नेपाल के अरे इन्डियन आर्मीमा र ब्रिटिस आर्मीमा जति पनि योगदान भएको छ त्यो मगरहरूमा त्यसको ठुलो योगदान छ। र अहिले पनि वीर गोर्खा भनेर जुन चिनाउँदाखेरि मलाई जहाँसम्म लाग्छ मगरहरूको नाम नै अगाडि आउँछ, किनभने मगरहरूले अग्रसर भूमिका खेलेका थिए। त्यसकारण हामी मगरहरू अझै पनि अगाडि बढ्नको लागि हामी ऐक्यबद्धता भएर हामीले हाम्रा भावी पुस्ताहरूलाई हामीले बोकिरहेको जुन संस्कार छ त्यो चाहिँ हामीले उहाँहरूलाई हस्तान्तरण गर्नुपर्छ। र हाम्रो संस्कार, हाम्रो वेशभूषा, हाम्रो भाषा उहाँहरूलाई हामीले हस्तान्तरण गर्नुपर्छ। र म यो सभा कक्षमा म के भन्न चाहन्छु भने हामीलाई एउटा कुरा जति पनि त्यो मान्छे पढेको होस्, शिक्षित होस्, किन पिएचडी नै किन नगरेको होस्, तर एउटा कुरा उसलाई थाहा छैन। म ढुक्कका साथ भन्छु, वित्तीय ज्ञान। त्यो वित्तीय ज्ञान मैले सिकेको 4 वर्ष भयो। म त्यो वित्तीय ज्ञान तपाईँहरूलाई हस्तान्तरण गर्न चाहन्छु। त्यो हरेक नागरिकलाई चाहिन्छ त्यो वित्तीय ज्ञान, तर कसैले त्यसमा चासो दिँदैन। हामीलाई चाहिने भनेको मुख्य हाम्रो स्रोत हो, पैसा हो। पैसाको बारेमा हामीले बुझ्ने प्रयास गर्दैनौँ। हामीले हाम्रो खर्चको हेबिट एकदमै बढी छ। जस्तै तपाईँले भन्नुभयो भने हामीले बचत गर्न हामीलाई त्यसको हेबिट छैन, त्यसको बानी छैन, होइन?
लाई आर्थिकलाई कसरी चाहिँ अब पैसा कमाउनेमा रूपान्तरण गर्नुपर्छ भन्ने जुन सन्देश दिनुभएको छ, यो चाहिँ एकदम अति नै महत्त्वपूर्ण विषयवस्तु हो। जुन हाम्रो समुदाय, म अलिकता भन्न चाहेँ, हाम्रो समुदायले सबैभन्दा आर्थिक रूपमा सम्पन्न भएको हाम्रै समुदाय हो, तर हाम्रो समुदायका छोराछोरीहरू डाक्टर इन्जिनियर किन हुन सकेनन्? अन्य समुदायसँग आर्थिक कम छ, तर उनीहरूका छोराछोरीहरू धेरै डाक्टर इन्जिनियर भइरहेछन्। त्यसैले तपाईँहरूले सम्पूर्ण यहाँ विद्यार्थी भाइ बहिनी हुनुहुन्छ, हजुरले लगानी सम्बन्धी विषयवस्तुमा अलि जानकारी राख्नुहोला भन्ने चाहिँ हाम्रो विशिष्ट अतिथिज्यूले चाहिँ भनेर गइसक्नुभएको छ। त्यसै गरी आजको यस 44औँ स्थापना तथा मगर एकता दिवस कार्यक्रममा चाहिँ म चाहिँ अब नृत्यलाई जोड्न गइरहेको छु। यहाँ अनुषा दर्लामी मगर हुनुहुन्छ। अनुषा दर्लामी मगर, अनुषा दर्लामी मगर हुनुहुन्छ भने आउनुहोला अगाडि। अनि अञ्जली रेगामी मगर, बबिता बाकाबल मगर हुनुहुन्छ, बिजु श्रीष मगर। ल, बबिता बाकाबल मगर बहिनीलाई अगाडि आइदिनु न म स्टेजमा हार्दिक अनुरोध गर्दछु। र हजुरको गीत रमेश सर हजुरले गीत लगाइदिनु न म हजुरलाई पनि अनुरोध गर्दछु है त। त्यसपछि अर्को हजुर बिजु श्रीष मगर बहिनी पनि चाहिँ तयारी अवस्थामा बस्नुहोला र अनुषा दर्लामी मगर, अञ्जली रेगामी मगर हुनुहुन्छ भने हजुर पनि तयारी अवस्थामा आउनुहोला। यसपछि चाहिँ हजुरको पालो आउँछ।
कानुङ थैया लङ्घङ भुरुक्ले नाङ्के हङकङ गेसिङलो भाल्या पोथी सिजुक्ले कुटिक चुटी। कानुङ थैया लङ्घङ भुरुक्ले नाङ्के हङकङ गेसिङलो भाल्या पोथी सिजुक्ले कुटिक चुटी।
एकदम सभ्य र भव्य तरिकाले मनाइरहेका छौँ। र यो यहाँ सुर्खेत जिल्लामा मात्रै होइन, यो नेपाल अधिराज्यभरि 77 जिल्ला र विश्वको कुना काप्चामा रहेका मगर दाजुभाइहरूले आजको दिनलाई एकदम हर्षोल्लासका साथ मनाइरहेका छौँ। आजको दिन भनेको नेपाल मगर सङ्घको र मगर जातिहरूको एउटा साङ्गठनिक पर्व हो। यो पर्व किन मनाइन्छ त भन्ने कुरामा यहाँहरूले अग्रज साथीहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। यसमा विशेष मैले व्याख्या गर्नुपर्ने पनि केही छैन होला, तर पनि म एउटा प्रमुख अतिथिको हैसियतले मैले केही आफ्ना कुराहरू राख्नुपर्ने भएको हुनाले मैले केही आफ्ना कुराहरू राख्न यहाँहरूसँग अनुमति चाहन्छु। र यहाँ सबैलाई म नेपाल मगर सङ्घ केन्द्रीय समितिको सचिवको हैसियतबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा झोरले जेदौ सिमेपाउ। र आज नेपाल मगर सङ्घले मैले यहाँहरू समक्ष म धेरै पटक यहाँहरू समक्ष म उभिएको छु। मेरो धेरै भाषणहरूले यहाँ सुनिसक्नु भएको छ र मैले बाँकी भन्ने नयाँ कुराहरू पनि केही छैन। र आजको दिन किन हामीले यो स्थापना दिवस मनाउँछौँ त भन्ने कुरामा यहाँहरूलाई भनिरहनु पर्दैन, किनभने आजकलको यो नेपालमा पनि पश्चिमेली हावाले भेटियो होइन। हामी सबैले आजकल आफ्नो जन्मदिन मनाउँछौँ होइन। जन्मदिनलाई एकदम आफ्नो एकदम खुसीका साथ, एकदम हर्षोल्लासका साथ हामी सबैले मनाउँछौँ। र त्यही जन्मदिन हो नेपाल मगर सङ्घको 2039 साल फाल्गुन 15 गते विधिवत रूपमा यो नेपाल मगर सङ्घ एउटा दर्ता प्रक्रिया भएर एउटा प्रथम महाधिवेशन सम्पन्न गरेर यसले आफ्नो एउटा स्थापना दिवस यो एउटा जन्म भएको हुनाले 2039 सालदेखि यसले आफ्नो स्थापना दिवस मनाउँदै आएको छ र आज हामी 44औँ स्थापना दिवस मनाइरहेका छौँ। र यो मगर सङ्घ किन जरुरत छ त, हामीलाई यसले मगर सङ्घले के गर्छ त भन्ने कुराहरूमा यहाँहरूले धेरैले बुझिसक्नु भएको छ। मगर सङ्घले के गर्छ? मगर सङ्घले मगरको भाषा, कला, संस्कार, संस्कृति र यसको क्षेत्र, भूगोल र मगर सङ्घहरूको आफ्नो हक हितको लागि संविधानमा लेखिएका कुराहरू र संविधानमा लेख्न छुट भएका कुराहरूको लागि यसले मगर सङ्घले बुलन्द रूपमा यसले आफ्नो आवाज उठाइरहेको छ। यसको प्रत्येक महाधिवेशन प्रत्येक 4-4 वर्षमा नेपाल मगर सङ्घले आफ्नो महाधिवेशन सम्पन्न गर्छ। महाधिवेशनमा यसले आफ्ना यस्ता बुलन्द मागहरू प्रस्तुत गर्दै नेपाल सरकार समक्ष पनि यसले पेश गर्दै आएको छ। अहिलेको मगर सङ्घको चार खम्बे नीति यहाँहरूले पढिसक्नु भएको छ, सुनिसक्नु भएको छ। नेपाल मगर सङ्घको चार खम्बे नीतिमा अहिले के छ भने आर्थिक समृद्धि, सामाजिक विकास, शैक्षिक जागरण र यसमा अलिकति राजनीतिक चेतनाका कुराहरूलाई पनि ल्याएको छ नेपाल मगर सङ्घले। र नेपाल मगर सङ्घले के गरिरहेको छ भनेपछि नेपाल मगर सङ्घको यो चौथो राष्ट्रिय महाधिवेशनमा एउटा आफ्नो एजेन्डाको रूपमा पहिला यो नेपाल मगर सङ्घ, नेपाल मगर लङ्गाली परिवार सङ्घ, नेपाल मगर सुधार समाज विभिन्न नामले यो अनौपचारिक रूपमा सञ्चालन भइआएका थिए र चौथो महाधिवेशनमा नेपाल मगर लङ्गाली परिवार सङ्घलाई नेपाल मगर सङ्घ भन्ने एउटा नामाकरण गरेर यो एउटा मगर सङ्घको नामबाट यसले मगरहरूको आफ्नो हकहितको कुराहरू यसले ल्याइराखेको छ र यसले गरिराखेको छ। र आज हामी यहाँ आइपुग्दा अघि धेरै साथीहरूले भनिसक्नुभयो, हामी मगर नेपालको जनसङ्ख्या हिसाबले तेस्रो स्थानमा रहेको, यति धेरै जनसङ्ख्या भएको, तर हामी शैक्षिक स्तरमा हामी 5.6% मात्रै हाम्रो शैक्षिक साक्षर शैक्षिक स्तर छ हाम्रो। र निजामतीमा भन्नुहोस्, अन्य संवैधानिक निकायमा भन्नुहोस्, मगरको एकदम न्यून पहुँच छ। त्यसले गर्दाखेरि मगरले मगर सङ्घले आफूले माग गरेका, आफूले भनेका, प्रस्तुत गरेका एजेन्डाहरू पनि सरकारबाट यसले वञ्चित हुन गएको छ। संविधानमा लेखिएका।
के भयो यो के भयो यार गीत यार, मान्छे सब गइहाल्छ।
लौ अब मादल घन्काउ तै।
हे मरेपछि साइले घाटमा खोलामा रस रङ्ग दुई दिने झोलामा, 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 रस रङ्ग दुई दिने झोलामा।
हे संसारमा साइले बाँचिन्छ जति, गाइदिउँ गीत लगाइदिउँ पिरती,
संरक्षक आजका विशिष्ट अतिथि शेरबहादुर थापाज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, यहाँ उपस्थित हुनुभएका सबै नगर वडा कमिटीका महिला मगर सङ्घ पूर्व अध्यक्षज्यूहरू, वर्तमान अध्यक्षज्यू, विद्यार्थी अध्यक्ष, त्यसै गरेर विद्यार्थी अन्य भाइ बहिनी पदाधिकारीज्यूहरू र आजको यस कार्यक्रमलाई सम्पन्न गर्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो तर्फबाट, नेपाल मगर सङ्घ सुर्खेतको तर्फबाट यहाँहरू सबैलाई जदो झोरले सिन्धुपाउ नमस्कार भन्न चाहन्छु। म धेरै कुराहरू भन्न चाहँदैन, धेरै कुरा पूर्व वक्ताहरूले भनिसक्नु भएको छ र धेरै कुरा त अझै आजका प्रमुख अतिथिज्यूले भनिसक्नु भएको छ र थोरै मात्रै केही कुरा मात्रै भन्न चाहन्छु। यो एकता दिवस किन मनाइन्छ भन्ने कुरा सबै मगरहरूले बुझ्न जरुरी छ। यो चान्चुने कुरा होइन, त्यो त्यत्तिकै खोले बनाएको होइन, एकता दिवस मनाएको होइन त्यत्तिकै। त्यसले गर्दाखेरि यो एकता दिवस मनाउनुमा सबै मगरहरूले गौरव गर्नुपर्छ। र म अर्को कुरा के भन्न चाहन्छु भने आज यति पनि हुन्न कि भन्ने मैले सोचेको थिएँ। त्यसले गर्दा यहाँहरूलाई फेरि पनि मैले धन्यवाद भन्न चाहन्छु। अर्को कुरा यहाँ भनिसक्नु भएको छ, मैले पनि केही कुरा भन्नै पर्छ। हाम्रो अनिल क्याप्टन स्वर्गीय जयसिंह थापा मगरज्यूले हामी सुर्खेती मगरहरूलाई मात्रै नभएर कर्णाली प्रदेशकै मगरहरूलाई जग्गा दान गर्नुभएको छ। यो सबै कुरा तपाईँहरूलाई थाहा भएकै कुरा हो, मैले योभन्दा धेरै भन्न चाहन्न। उहाँको उद्देश्य थियो यो सुर्खेतको मगरहरूलाई राजनीतिमा, शिक्षामा, भाषामा, सबै कुरामा यो मगरको भवन बनेपछि मगर एकता हुन्छ र उहाँहरूलाई त्यहाँ चाहिने त्यो भवनले राजनीतिमा होस्, शिक्षामा होस्, हरेक कुरामा अगाडि आउँछ होला भनेर नै सुर्खेती जनताहरू, मगरहरू, महिला दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, यदि हामीले गर्दा गर्दै भन्दा भन्दै पनि हुँदैन भने 70-72 हजार मगर सुर्खेतबाट उठ्नुपर्छ। जस्तै काठमाडौँमा नेवारहरूले ठप्प बनाउँछ, त्यस्तै सुर्खेतमा पनि मगरले एकचोटि ठप्प बनाउनु पर्छ भाषाको लागि। अरूको कसैको भाषा संस्कृति भाषा म भनिहालेँ, संस्कृति भाषालाई उल्टो विद्यार्थीलाई पैसा दिएर पढाइन्छ भने मगर भाषालाई किन अपहेला हेला गरिन्छ? त्यसले गर्दा यसको लागि तपाईँ हामीलाई रिस उठ्नुपर्छ। एकपालि हामी सल्लाह गर्छौँ, कर्णालीको मगरहरू तातिनुपर्छ, विशेष गरेर सुर्खेतको मगर तातिनुपर्छ। यति भन्दै यहाँहरू आज प्रमुख अतिथि, अतिथिज्यूहरू र सम्पूर्ण विशेष विशिष्ट अतिथि अक्षयकोषका संरक्षकज्यू र सबै यहाँ आएर आजको यो कार्यक्रम सफल पारिदिनु भएकोमा यहाँहरू सबैलाई मेरो तर्फबाट, नेपाल मगर सङ्घ सुर्खेतको तर्फबाट यहाँहरूलाई धन्यवाद दिँदै यो हल पनि उपलब्ध गराइदिनु भयो। म थोरै मात्रै भन्छु, यो हल मगरको then हो, यो सिद्धार्थ बहुद्देश्य मगरको then हो। जयसिंह थापा पहिलो अध्यक्ष यो सिद्धार्थ बहुद्देश्यको जयसिंह थापा, म पनि कोषाध्यक्ष थिएँ। त्यो बेलाबाट सुरु गरेर हामीले यो भवन बनाउन सकेका छौँ। यो भवनमा हामीले अहिले पैसा तिर्नु परेको छैन, मगरलाई धेरै राहत भएको छ। त्यसले गर्दाखेरि म फेरि एउटा कुरा भन्छु, सिद्धार्थ बहुद्देश्यमा कोही छुट्नु भएको छ भने नछुट्नु होला भन्ने आग्रह गर्दै यहाँहरू सबैलाई आजको कार्यक्रम सफल पारिदिनुको भएकोमा धन्यवाद दिँदै आजको यो नेपाल मगर सङ्घको 44औँ स्थापना दिवस तथा अनिल क्याप्टेन, स्वर्गीय अनिल क्याप्टेन जयसिंह थापा मगरज्यूको अक्षय कोष वितरण कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्, जय मगर सङ्घ।